प्रधानमन्त्रीज्यूले त्यसरी बोलाउनु भएको छैन। यो मिडियामा कसरी आयो मलाई थाहा छैन। हामी सबैसँग छलफल गर्छौँ विधेयकका बारेमा, जोसँग पनि छलफल गर्छौँ, एउटा जनतासँग पनि छलफल गर्छौँ, मन्त्रीसँग पनि गर्छौँ, प्रधानमन्त्रीसँग पनि आवश्यक पऱ्यो भने गर्छौँ। तर प्रधानमन्त्रीले यो विधेयकको बारेमा बोलाएर छलफल गरौँ भन्नुभएको छैन। दुईटा कुरा छ, राम्रो नियतका साथ काम भयो भने असाध्यै राम्रो हुन्छ। कतिपय मान्छेहरूले बेनामे नाउँमा रिसिभीका आधारमा कसैलाई खुइल्याउनका निम्ति निवेदन मात्रै दिने चलन पनि हुन्छ। त्यसलाई विस्तृत छानबिन नगरिकन कसैको नाउँ सार्वजनिक नगर्ने कुरा गर्नुपर्दछ। त्यो सबैका हितका लागि हो। कसैको मान मर्यादा अख्तियारमा मुद्दा पर्यो अरे, यसलाई यस्तो बदमासी भयो अरे भनेर मान मर्यादा गर्ने किसिमले बेनामे मात्रै पनि जानु हुँदैन। त्यसमा विस्तृत छानबिन गरे मात्रै अख्तियारले बाहिर ल्याउने पद्धतिको विकास गर्नुपर्दछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सरकार दुई प्रकारको हुँदैन, एउटा अख्तियारले चलाउने, एउटा देशमा निर्वाचित प्रधानमन्त्रीले चलाउने खालको हुँदैन। हामी कानुन बनाउँदाखेरि भ्रष्टाचार अन्त्यका लागि अख्तियारले गर्नुपर्ने काम पनि राम्ररी गरोस् भन्ने हाम्रो चाहना छ। त्यो सँगसँगै मान्छेहरूले दुःख पनि नपाउन्, रिसिभीका भरमा दुःख पनि नपाउन्। अख्तियारकै कतिपय आयुक्तहरू विभिन्न केसमा पछिबाट मुद्दा परेको हामीले सुनेका छौँ, कसैले प्रतिशोधको राजनीति गरेका पनि सुनेका छौँ, प्रतिशोध पनि गरेको हामीले थाहा पाएका छौँ। अख्तियारले पनि जताभावी कसैलाई मुद्दा नचलाओस् र मुद्दा चलाएका नाउँमा कोही मान्छेहरूलाई अन्याय पनि नहोस्, एकदम निष्पक्ष छानबिन गरेर मात्रै दोषीहरू कोही पनि उम्किन नपाउन्, निर्दोष कोही पनि नफसोस् भन्ने हाम्रो चाहना छ। उपसमितिले विधेयक समितिमा पेश गरेको छ, समितिकै सदस्यहरू हुनुहुन्छ। हामी छलफल गरेर उपयुक्त कसैले दुःख नपाउने गरी र अख्तियारको मात्रै पनि इच्छा पुरा नहुने र पब्लिकका पनि मागलाई सम्बोधन हुने गरी हामी संशोधन उपसमितिले ल्याएको विधेयकलाई छिटै फुल समितिमा लगेर संशोधन पठाउँछौँ।